यसमा कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ वैमनस्यताहरू नभइरहेको अवस्थामा दुईटा नगरपालिका बिचमा, प्रमुखहरू बिचमा अहिले सिमानाको चाहिँ विवाद झिकेर यो चाहिँ नेपाल र भारतको सिमाना जस्तो गरेर चाहिँ जुन किसिमको चाहिँ स्टन्टबाजीहरू भइरहेको छ, यो सब गरिराख्नु जरुरी छैन। यो
सुजेन्द्र सर, यहाँलाई स्वागत छ, नमस्कार छ।
धन्यवाद।
यो हजुरहरूले सुनसरी क्षेत्र नम्बर 1 नेपाली कङ्ग्रेसको यो संयुक्त सम्मेलनको यो तयारी होला, यसबारेमा केही भनिदिनु न।
हजुर हजुर। नेपाली कङ्ग्रेस 14औं महाधिवेशन सुनसरी क्षेत्र नम्बर 1 र यो 1 अन्तर्गतको प्रदेशसभा 1-1 र 1-2 कार्य समितिको संयुक्त प्रथम सम्मेलन यही असारको 29 र 30 गते हामीले गर्न गइरहेका छौँ।
हजुर
र यो सम्मेलनको अवसर पारेर विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापहरू हामीले गऱ्यौँ, प्रचार प्रसार पुग्ने उद्देश्यले।
हजुर
र यो खेल क्षेत्रमा पार्टीको प्रतिबद्धता, पार्टीको चाहिँ कमिटमेन्ट, खेल क्षेत्रको उत्थान विकास र खेलाडीहरूको चाहिँ हितको लागि पार्टी सदैव पक्षमा छ भन्ने कुरा देखाउनको लागि पनि हामीले ब्याडमिन्टन, फुटबल लगायतको चाहिँ खेलहरू चाहिँ आयोजना गरिरहेका छौँ। र आज ब्याडमिन्टन प्रतियोगिता सम्पन्न हुन गइरहेको छ।
हजुर
र 27 वार्डको खेलाडीहरूले चाहिँ भाग लिए, 60 टिम खेलाडीहरूले चाहिँ भाग लिएको छ। एकदमै उत्साहजनक ढङ्गले खेलाडीहरूको चाहिँ सहभागिता भयो।
हजुर
हामी एकदमै के अरे उत्साहित भएका छौँ।
हजुर।
र यो सम्मेलनलाई एउटा चाहिँ ऐतिहासिक स्वरूप प्रदान गर्नको लागि विगतमा यस्ता खालका गतिविधिहरू हामीले चाहिँ आयोजना गरिँदैन थियो। अहिले चाहिँ अब सम्मेलनलाई एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ महत्त्वपूर्ण इभेन्ट्सको रूपमा चाहिँ लिएर त्यसको सेरोफेरोमा चाहिँ अतिरिक्त क्रियाकलाप गर्ने, जनतासँग पार्टीलाई चाहिँ जोड्ने, समाजमुखी जनतामुखी कार्यक्रमहरू गर्ने उद्देश्यले चाहिँ हामीले 4-5 वटा कार्यक्रमहरू आयोजना गरिरहेका छौँ।
त्यसलाई केन्द्रमा राखेर हजुरहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। हजुर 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 हजुर
हिजो मात्रै हामीले धरानका पवित्र धार्मिक स्थलहरूको चाहिँ सरसफाइ कार्यक्रम सम्पन्न गरेका छौँ। पिण्डेश्वर मन्दिर, तपाईँको मस्जिद, गुम्बा र चाहिँ चर्चमा गएर हामीले चाहिँ एउटा यो धार्मिक सहिष्णुता र चाहिँ धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको पक्षमा हाम्रो पार्टी रहेको छ भन्ने एउटा सन्देश हामीले त्यहाँ दिएका छौँ।
हजुर हजुर हजुर
भने भोलि फेरि हामी चाहिँ यो मैत्रीपूर्ण फुटबल खेल नेपाल पत्रकार महासङ्घ र चाहिँ पार्टीको चाहिँ बिचमा चाहिँ एउटा रोमाञ्चक फुटबल खेल हामीले चाहिँ गर्न गइरहेका छौँ।
हजुर
भने यसैको अवसरमा 5 किलोमिटर दौड प्रतियोगिता पनि हामीले चाहिँ गर्न लागिरहेका छौँ। यो चाहिँ 22 गते।
हजुर
त्यसले गर्दाखेरि यो विभिन्न गतिविधिहरू गरेर अहिले कङ्ग्रेस पार्टीलाई चाहिँ अझ चलायमान बनाउने, गतिशील बनाउने उद्देश्यले पनि यो कार्यक्रमहरू हामीले चाहिँ आयोजना गरेका छौँ। र अहिले हाम्रो यो पार्टीहरू निर्वाचनपछि हाम्रो चाहिँ राजनीतिक गतिविधिहरू अलिक कम भइरहेको अवस्था थियो र अहिले यो सम्मेलनको अवसरमा यो गरेको गतिविधिहरूले गर्दाखेरि पार्टीका चाहिँ तमाम कार्यकर्ताहरूमा, नेताहरूमा चाहिँ एक किसिमको चाहिँ ऊर्जा प्राप्त भएको, रक्त सञ्चार, नयाँ रक्त सञ्चार चाहिँ छाएको हामीले चाहिँ त्यो महसुस गरेका छौँ।
हजुर
र हाम्रो यसपालि हुने सम्मेलन चाहिँ अत्यन्तै भव्य रूपमा चाहिँ हामीले सम्पन्न गरिरहेका छौँ। र त्यहाँ विशेष गरेर आगामी नीति कार्यक्रमहरूको बारेमा पनि हाम्रो चाहिँ छलफल हुन्छ, बन्द सत्रमा हुन्छ।
हजुर।
र पार्टी महामन्त्री, युवा नेता, प्रभावशाली हाम्रो युवा नेता गगन थापा चाहिँ त्यो सम्मेलनमा आउनुहुने भएको छ र केही अन्य युवा नेताहरू पनि उहाँको साथमा चाहिँ आउनुहुने सुनिश्चित भएको छ। त्यसले गर्दाखेरि हामीले यो सम्मेलनलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ हेरेका छौँ।
यहाँहरूले जस्तो यो बिचमा जो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो सङ्गठन विस्तार गर्दै लैजाँदाखेरि के देख्नमा आइएको छ भने नेपाली काङ्ग्रेसका राम्रा राम्रा युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भन्ने सुनिन्छ होइन। कतै त्यसलाई पनि अलिकति मध्यनजर राखेर यहाँहरूले यस्तो कार्यक्रम राख्नु भएको हो कि?
पार्टीका साथीहरूमा केही उदासीनता, केही निराशा चाहिँ छाएको हामीले त्यो महसुस गरेकै हो, अनुभूति गरेकै हो। त्यसको कारणबाट कतिपय साथीहरू निष्क्रिय बस्नुभएको छ, कतिपय साथीहरूले चाहिँ पार्टी परित्याग गर्नुभएको छ, कतिपय साथीहरू अर्कै पार्टीतिर पनि प्रवेश गर्नुभएको छ। र ती सबै साथीहरूलाई हामीले चाहिँ मेलमिलाप र एकताको कार्यक्रम पनि घोषणा गरेका छौँ।
हजुर
त्यो मेलमिलाप र एकताको चाहिँ एउटा अभियान सञ्चालन गरेर फेरि ती साथीहरूलाई फेरि पार्टीमा चाहिँ जोड्ने हाम्रो चाहिँ एउटा चाहिँ अभ्यास हामीले चाहिँ त्यो सुरु गर्छौँ, गर्ने नै छौँ, त्यो चाहिँ प्रयास हामीले गर्ने नै छौँ।
हजुर हजुर
र अहिले विशेष गरेर पार्टीको स्थानीय तपाईँको चाहिँ समस्याभन्दा पनि राष्ट्रिय राजनीतिमा पार्टीले लिएका केही निर्णयहरू र चाहिँ पार्टीका चाहिँ जिम्मेवार नेताहरू चाहिँ अलिकति यो चाहिँ भ्रष्टाचारमा मुछिएको कारणले गर्दाखेरि स्थानीय पार्टी कार्यकर्ताहरूमा त्यो निराशा र चाहिँ तपाईँको चाहिँ उदासीनता चाहिँ छाएको, पार्टीप्रति तृष्णा पलाएको हामीले महसुस गरेका छौँ।
हजुर हजुर
त्यसकारण अहिले हामीले चाहिँ यो सम्मेलन सँगसँगै नेपाली काग्रेंस पार्टीमा चाहिँ आमूल रूपान्तरणको चाहिँ कार्यक्रमहरूलाई चाहिँ लिएर जानुपर्छ भनेर अहिले रूपान्तरणको अभियान पनि हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर।
र चाहिँ धेरै तपाईँको चाहिँ पुराना काङ्ग्रेसीहरू, नयाँ तपाईँ चाहिँ काङ्ग्रेसीहरू सबैलाई चाहिँ समेटेर अहिले पार्टीलाई हामीले चाहिँ एउटा सहभागितामूलक ढङ्गले सामूहिक नेतृत्वको अभ्यास गर्दै सञ्चालन गर्ने त्यो निर्णय गरेर चाहिँ अहिले सबैलाई समेटेर हाम्रो चाहिँ यो कार्य समितिहरू सबैलाई समेटेर उनीहरूलाई जिम्मेवारीहरू दिएर, भूमिका दिएर चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हजुरहरूले यो बिचमा चाहिँ आफ्नो सङ्गठनका कार्यक्रमहरू पनि गरिराख्नु भएको छ, जस्तो सङ्गठन विस्तार गर्ने।
सङ्गठनको यो जीवन्त पार्टीमा हाम्रो नियमित साङ्गठनिक राजनीतिक कार्यक्रमहरू भइरहेकै छ, प्रशिक्षण कार्यक्रमहरू भएकै छ, तपाईँको विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू भएकै छ।
हजुर हजुर
र यो चाहिँ यो सम्मेलन पनि विधान बमोजिम हरेक वर्ष चाहिँ सम्मेलन गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ वैधानिक व्यवस्था भएको हुनाले यो सम्मेलनलाई एउटा चाहिँ औपचारिकता मात्रै चाहिँ सीमित नराखेर सम्मेलनलाई तपाईँको चाहिँ एउटा चाहिँ फलदायी परिणाममुखी ढङ्गले चाहिँ सम्पन्न गर्नको लागि चाहिँ हामीले 2 दिनको चाहिँ सम्मेलनको चाहिँ आयोजना गरेका छौँ।
हजुर हजुर
बन्द सत्र पनि राखेका छौँ। बन्द सत्रमा हाम्रो पार्टीको यो चाहिँ अहिले एक वर्षको हरेक चाहिँ हाम्रो गतिविधिहरूको समीक्षा हुन्छ, कमी कमजोरी बिचमा चाहिँ समीक्षा हुन्छ, कमी कमजोरीहरूलाई सुधार्ने कामहरू हुन्छ भने अबको आगामी एक वर्षको लागि पार्टीले लिने चाहिँ नीति कस्तो हुने, कार्यक्रम कस्तो हुने र चाहिँ यो धरान यो क्षेत्रको विषयमा काङ्ग्रेसको चाहिँ धारणा अवधारणा के कस्तो हुने, यहाँका जनताले भएका समस्याहरूको समाधान कसरी गर्ने, त्यो सबैको चाहिँ विषयमा सम्मेलनमा चाहिँ बन्द सत्रमा व्यापक छलफल बहस भएर हामीले चाहिँ एउटा अब एउटा रोडम्याप धरानको चाहिँ समृद्धि, धरानलाई समृद्धि बनाउनको लागि धरानका जनतालाई चाहिँ सेवा सर्वसुलभ चाहिँ तपाईँको चाहिँ उपलब्ध गराउनुको निम्ति यहाँका चाहिँ खानेपानी लगायत सडक लगायतका चाहिँ जति पनि समस्याहरू छ ती समस्याहरूलाई समाधान के कसरी गर्न सकिन्छ पार्टीको तर्फबाट भनेर त्यो हामीले लिने त्यो नीति र त्यो खालको त्यो रोडम्याप पनि हामी सम्मेलनमा निर्माण गर्छौँ।
हजुर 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 हजुर। जस्तो त्यो थोरै अब यहाँले हजुर गर्ने सुनसरी क्षेत्र नम्बर 1 भन्नाले धरान नगरपालिका नै पर्ने भयो र हजुर थोरै पर्ने भयो, जस अलि बढी भूभाग चाहिँ धरान नगरपालिका हुने भयो।
धरान नगरपालिका, बरा क्षेत्र र चाहिँ रामधुरी नगरपालिका। हजुर, त्यो क्षेत्रको त्यो नगरको पनि भूभागहरू पर्छ।
त्यसो गर्दाखेरि यहाँले जस्तो अहिले चाहिँ सबै राजनीतिक दलहरू केही विषयवस्तुहरूमा एकमुष्ट चाहिँ लाग्ने देखिएको छ, यहाँले कसरी हेर्नु भएको छ? जस्तो अब पिपिकेएचएस बचाउ सङ्घर्ष समिति बन्यो, त्यहाँ चाहिँ यहाँहरू स्वयं गएर चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने गर्नुभयो। यसरी विशेष काममा एकताबद्ध भएर राजनीतिक दलहरू लागेका छन्, यसलाई के हेर्नु?
होइन, हामी धरानको समस्याको सन्दर्भमा सबै राजनीतिक दलहरू, सबै पक्षहरू एक ठाउँमा उभिनुपर्छ। धरानलाई समृद्ध बनाउने यात्रामा, धरानको विकास गर्ने सवालमा हामी बिचमा प्रतिस्पर्धा होइन, सहकार्य हुनुपर्छ भन्ने त्यो भावनाले धरानको जति पनि साझा समस्याहरू छ ती समस्याहरूलाई सामूहिक रूपमा चाहिँ नि समाधान गर्नको लागि चाहिँ हामीले एउटा राजनीतिक दलहरू बिचमा चाहिँ यो एउटा एकता र मेलमिलापको चाहिँ अभ्यास हामीले सुरुवात गरेका छौँ र यो अत्यन्तै प्रशंसनीय भएको छ। हामी सामूहिक रूपमा चाहिँ डेलिगेसन गएका छौँ। सर्वदलीय र सर्वपक्षीय ढङ्गले चाहिँ धरानको समस्या समाधान गर्नको लागि हामी डेलिगेसन काठमाडौँसम्म पुगेका छौँ। काठमाडौँका हाम्रा शीर्ष नेताहरूले, सरकारका चाहिँ मन्त्रीहरूले हाम्रो यो एकतालाई चाहिँ उहाँहरूले चाहिँ एकदमै प्रशंसा गर्नुभएको छ। र यो धरानलाई अब हिजो दलहरू बिचमा चाहिँ प्रतिस्पर्धा हुन्थ्यो, कसले नेतृत्व गर्ने भनेर चाहिँ प्रतिस्पर्धाहरू हुन्थ्यो, कसको यो समस्याको समाधान कसले गर्ने, दलहरू पछिको फरक फरक धारणाहरू हुन्थ्यो। तर अहिले चाहिँ हामीले धरानलाई यदि साँच्चीकै हामीले चाहिँ निर्माण गर्ने हो भने हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर विकासको सन्दर्भमा, यहाँको समस्याको निकासको सन्दर्भमा हामी बिचमा चाहिँ कुनै किसिमको चाहिँ प्रतिस्पर्धा होइन, सहकार्य गर्नुपर्छ भन्ने त्यो चाहिँ चिन्तनबाट अहिले हामी अगाडि बढिरहेको
हजुर, अन्त्यमा चाहिँ यो धरान नगरपालिका सिमाना र ईटहरी नगरपालिका उपमहानगरपालिका बिचको सिमानामा विवाद आइरहेको छ अहिले होइन। एक समयमा तिलक राईको नेतृत्वमा सम्भवतः हेमकर्ण पौडेलज्यूले चाहिँ उहाँ सिमानामा राखिसके पछाडि त्यो एउटा केस बनेको थियो। अहिले पनि त्यो दोहोरिएको छ। अहिले मेयर हर्कराज साम्पाङको नेतृत्वमा अहिले त्यो केसहरू दोहोरिएको छ। यहाँलाई के यो विषयमा थोरै के भन्नुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने हामी अब धरान उपमहानगरपालिका र ईटहरी उपमहानगर बिचमा एक किसिमको चाहिँ असमझदारी सिर्जना भएको छ, जनस्तरबाट पनि भएको छ, राजनीतिक दल पार्टी स्तरबाट पनि त्यो किसिमको चाहिँ असमझदारीहरू सिर्जना भएको छ। र यो कुरालाई चाहिँ सम्बन्धित निकाय तह सरकारको होइन, त्यसले चाहिँ नि चाँडोभन्दा चाँडो यसलाई चाहिँ नि निराकरण गरिदिनुपर्छ। वास्तवमा सिमाना पानी पियासम्म धरानको हो भन्ने कुराहरू त्यो कुराहरू नक्सामा आएको छ, तर भोगचलन गरेको आधारमा हेर्ने हो भने हामी चाहिँ नि सेउतीसम्म सीमित छौँ र केही खानेपानी आयोजनाहरू सेउती पुलभन्दा तल आएको छ। त्यसबाहेक त्यहाँ जनताहरूले उपभोग गर्ने कुराहरू, विशेष गरेर सामुदायिक वनहरू, त्यहाँका चाहिँ जनताहरूले चाहिँ जङ्गलका चाहिँ घाँस दाउराहरू चाहिँ तपाईँको चाहिँ उपभोग गर्ने कुराहरूमा चाहिँ तराराको अथवा इटहरीको जनताहरूले चाहिँ उपभोग गरिरहेको अवस्थाहरू छ। त्यसले गर्दा त्यो कुराहरूमा असमझदारी भएको छ। यसलाई विवाद बढाएर लानुपर्नेमा कुनै आवश्यकता देख्दिनँ।
हजुर,
यो हाम्रो चाहिँ नेपाल राष्ट्रभित्रको नगरपालिकाहरू यो भोलि ईटहरी र धरान गाभिएर महानगरपालिका पनि हुनसक्छ।
सही कुरा।
त्यसले गर्दा यो एउटा दुईवटा उपनगरपालिका बिचको सिमानामा विवाद गरिराख्नु कुनै तुक छैन, कसैले स्टण्डबाजी गरिराख्नु जरुरी छैन। आफ्नो तपाईँको चाहिँ जे जसरी हिजो हामीले चाहिँ भोगचलन गर्दै आएका छौँ, यो भूगोलको आधारमा धरान नगरपालिकाले केन्द्रबाट बजेट अनुदानहरू पाइरहेको छ। इटहरीका जनताले त्यहाँका चाहिँ जङ्गलजन्य पदार्थहरूको चाहिँ उपभोग गरिरहेको अवस्था छ। एकदम हामी बिचमा कुनै किसिमको चाहिँ त्यस्तो चाहिँ वैमनस्यताहरू नभइरहेको अवस्थामा दुईवटा नगरपालिका बिचमा प्रमुखहरू बिचमा अहिले सिमानाको चाहिँ विवाद झिकेर यो चाहिँ नेपाल र भारतको सिमाना जस्तो गरेर चाहिँ जुन किसिमको चाहिँ स्टन्टबाजीहरू भइरहेको छ, यो सब गरिराख्नु जरुरी छैन। यो सिमानाको कुराहरूमा चाहिँ अहिले जुन रूपले चाहिँ अगाडि आएको छ, सङ्घीय सरकारले, प्रदेश सरकारले यो कुराहरूलाई अथवा चाहिँ स्थानीय विकास मन्त्रालयले यो कुराहरूलाई चाहिँ टुङ्ग्याइदिनुपर्छ भनेर हामी चाहिँ आग्रह गर्न चाहन्छौँ।
धन्यवाद हजुरलाई समय दिनुभयो।
धन्यवाद।
बक्सी सङ्घ केन्द्रीय सदस्यले देवेन्द्र
सदस्यबाट है। अर्को तिमी यता आउनु, तिमी यता आउनु, तिमी यता आउनु। ल अब यता गर्नु।
प्रथम सहभागी है, यो त सहभागी हुनुभएको
अहिले चाहिँ सहभागी भएको तपाईँहरूलाई त्यो द्वितीय ट्रेनिङ चाहिँ पछि गर्ने थाहा।
हुन्छ हुन्छ, प्रथम भएको सेकेन्ड भएको यहाँ प्रथम भएको पनि भन्नु पऱ्यो नि त होइन। ल केन्द्र के अरे यहाँ चाहिँ यता आउँदा ल हुन्छ, ल
ल ल केन्द्रीय उपाध्यक्ष सङ्घको
यो चाहिँ प्रथम भएकोमा पनि र सहभागिता भएकोमा पनि दुइटैमा अहिले प्रायः चाहिँ उहाँ पछि मेन ठाउँमा लिने हो, मेन मान्छे भएको भाइ आउनु ल, उडी उडी खेलेको भाइले ल, उडी उडी खेलेको है, उडी उडी चुप्पा गरे जस्तो, उडी उडी खेलेको माथि भाइलाई बधाई सहित ल यता आउनु।
देखाए यार, देखाए। अत्यन्तै सफलतापूर्वक हाम्रो चाहिँ इभेन्ट सम्पन्न भएको छ है। सबै खेलाडी साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यतिखेर अब भिडियो हुँदैछ। Thank you.